सो व्हाट्सअप गाइस, सन्चै हुनुहुन्छ? अहिले चाहिँ नयाँ भिडियोसँग उपस्थित भइसकेको छु। धेरै लामो समय भयो अपलोड नगरेको। सो आज चाहिँ अलिकति फ्री, आज त फ्री छैन, भोलि फ्री छ। सो त्यही भएर आज चाहिँ लेट नाइट सुट गरेर आएको छु यो भिडियो। सो हिजो अस्ति चाहिँ अलिकति बिजी थिएँ बेकरीको कामले। सो ब्लगमा देखिहाल्नु भयो होला, देख्नु भएको छैन भने तल ब्लगको च्यानलको लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो आज चाहिँ एउटा नयाँ भिडियो आएको रहेछ हाम्रो जलन सरको। सो उहाँको भिडियो यो अर्ध पागल रेस्लर नेपाली ब्रो ऋतु बस्नेत भनेर छ। अब त्यो उहाँहरूको बारेमा के छ, कमेडी थिङहरू अनि रोस्ट टाइपको केही छ भने सो हेर्न सक्नुहुन्छ। एन्ड ओरिजिनल भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। एन्ड हेरिसक्नु भएको छ भने फेरि हेरौँ, केही फरक परेन होइन सँगै। सो अनि big shout out to Jalan sir and all credit goes to Jalan. So once again डिस्क्रिप्सनमा link छ, त्यहाँ गएर ओरिजिनल भिडियो हेरेर आउनुहोस्। त्यसपछि आएर सँगै आएर यो भिडियो हेरौँ होला। सो ढिला नगरिकन let's start.
Cup अहिले भइरहेछ। यदि तपाई एकछिनको पनि अपडेट छुटाउन चाहनुहुन्न भने आजै वान स्प्याट स्पोर्टिङ न्युज एप डाउनलोड गर्नुहोस् वा हाम्रो आधिकारिक समाचार वेबसाइटमा जानुहोस्। स्क्रिनमा देखाइएको कोड प्रयोग गरेर विशेष अफरहरू प्राप्त गर्नुहोस्।
दाइ नमस्ते।
नमस्ते, म रेस्लर नेपाली ब्रो।
रेस्लर? नेपालमा पनि रेस्लिङ हुन्छ?
जोन सिना, रोमन रेन्स त्योभन्दा कम छैन है नेपालमा।
John Cena, Roman Reigns.
John Cena Roman Reigns भन्दा कम छैन भन्नुभयो, तर कसरी?
इन्टरनेसनल बेल्ट चाहिँ मैले कतिवटा भने पाकिस्तानलाई दुईचोटि जितेँ, अमेरिकनलाई तिनचोटि, इन्डियालाई चारचोटि।
त्यही पाइन्टमा लाउने बेल्ट जित्नु भएको होला, होइन?
Oh my God.
ल, त्यसो भए देखाउनुहोस् न त हजुरले जितेको बेल्ट।
भनेको मेरो कालिम्चोकमा छ।
Women.
के लेखेको छ? के लेखेको छ guys?
ल, त्यसो भए देखाउनुहोस् न त हजुरले जितेको बेल्ट।
भनेको मेरो
नेपाल वुमन।
कालिम्चोकमा छ।
Women.
ए भगवान, किन झुट बोल्नु यार?
नेपाल महिला रेस्लिङ फाउन्डेसन लेखेको छ त्यहाँ। तपाईँ महिला हो कि बुढीको बेल्ट ल्याउनु भयो?
बुढीको कुरा नजोड न यार, अनम्यारिड केटालाई यार। मैले डब्लु
बिहे भइसकेको मान्छे यार, के हो, के दिमागले के सोचेर बोल्छन् मान्छे, अचम्म लाग्छ हो।
ए हो र, त्यसो भए ल डब्लुडब्लुई को फुल फर्म भन्नुहोस् त।
World by entertainment, world by entertainment.
WWE को फुल फर्म थाहा नभए पनि उहाँ पढे लेखेकै मान्छे हो है।
ए, ठिक छ।
फुल फर्म भन्नु त।
This is Nepali bro from Nepal. I am here today.
आमा, यस्तो खतरा रेस्लर जाने पनि त्यत्तिकै खतरा छ फेरि। भनेपछि डाइट त दह्रो पेल्नुहुन्छ होला नि।
डाइटको त खर्च छ सर, हिजो पनि मैले अनुहार मात्रै 7,000 किने।
अनुहारमा
डाइटमा खर्च गरेर यो ज्यान छ। Nice, not bad. मलाई चाहिँ फेरि यो वाहियात चिजमा हाँसो लाग्दैन कि, सरी जलन सरको होइन कि, यो जसले उहाँकोहरूको बनाउनु भएको छ नि, त्यसमा चाहिँ मलाई हाँसो लाग्दैन। कमेडी, मलाई कमेडी भनेको एउटा यो रियल बेसमा हुन्छ नि, जस्तो ह्युमर के, मान्छेबाट निस्किने ह्युमरहरू, त्यस्तो कुराहरूमा चाहिँ मलाई लाग्छ होइन।
मात्र 7,000 को खानुहुन्छ भनेपछि रेस्लिङ कति कमाउनुहुन्छ पैसा?
किन रिस उठेर आउँछ?
गेममा मैले 5 लाखमा चार्ज गरिरहेको हुन्छु।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
गफ होइन नि दाइ, चिन्नुहुन्छ।
अनि खेल्न त खेल्नुहुन्छ, कहाँ खेल्नुहुन्छ, कहाँ भइरहेछ यो?
को हो त्यो?
सर म त के होला भन्नु त?
त रन्डीको छोरा होस् माछी।
होइन सर, म एउटा
जलन विदाउट कम्प्लिट हाम्रो साकार।
चाहिँ राष्ट्रको एउटा गहना हो।
त्यही त, हजुर जस्तो मुनि गाडेर सुरक्षित राख्नुपर्छ अरे।
त्यो राष्ट्र गहना
अनि हजुर आफैले भने होइन त म देश छोडेर विदेशमा खेल्न जान्छु भनेर।
फाइनेन्सियल रूपमा राम्रो हुने भएर म विदेशमा चाहिँ खेल्ने कि भनेर मैले सोच गरेको छु।
दसैँपछि चाहिँ मेरो यहाँबाट दिल्ली, दिल्लीबाट हङकङ,
अनि यता इलाम, अनि यता हङकङ,
हङकङबाट टोकियो, अनि फर्किँदाखेरि चाहिँ फेरि टोकियो।
उहाँको मार्क्स हो यो चाहिँ। Delhi, Hong Kong, Tokyo, Singapore, okay.
सिङ्गापुरबाट चाहिँ नेपाल, 5वटा कन्ट्रीमा चाहिँ टेकेर आउँदैछ।
रियालिटीमा आऊ।
ओसाका, फुकुओका ट्रेनिङ लग इभेन्ट, टोकियोमा इन्टरभ्यू, त्यसपछि भेटघाट कार्यक्रम र त्यसपछि हङकङमा मिटिङ, कोरियामा मिटिङ, सिङ्गापुरमा मिटिङ, मिल्यो भने क्यालिफोर्नियामा जस्ट बाहिर होइन कि एयरपोर्टमा जस्ट 6-7 आवरको ट्रान्जेक्सन, त्यो अन्तर्गतमा like $25 or $30 I will pay. ट्रान्जेक्सनको त्यो सिस्टम छ, त्यो कुराहरू बिचरा होइन, त्यो भएपछि अनि त्यसपछि सकाएर।
कुरा पनि भइरहेछ।
के बोले भाइ, के बोले, के बोल्दैछ, मैले के बुझिरहेको छैन मान्छेको गफ त, म केही थाहा छैन। के भने प्रप्सहरू त पुरै रेस्लिङको। ओहो, तर होला त्यो ज्यान अलिकति मेन्टेन छ, त्यो रेस्लिङ खेल्ने त होइन जस्तो लाग्छ मलाई।
Return back to Nepal.
काल्पनिक दुनियाँबाट बाहिर निस्किनुहोस् दाइ। के बोल्दै हुनुहुन्छ, होसमा त हुनुहुन्छ नि। अनि यस्तो मान्छेले रेस्लिङ सिकाउनुहुन्छ अरे।
रेस्लिङ फिल्डमा आउनुहोस्, म तपाईँलाई हल्का लक सिकाइदिन्छु।
किन सिक्ने, के हुन्छ रेस्लिङ सिकेर?
ट्रेनिङ सिकाइदिने स्टाइल दिनुपर्ने हुन्छ। सिकाएपछि मान्छे मजबुत हुन्छ, ह्यान्डसम हुन्छ, ह्यान्डसम हुन्छ।
रेस्लिङ सिकेर मान्छे ह्यान्डसम
ह्यान्डसम हुन्छ, त्यही भएर उहाँ ह्यान्डसम हुनुभएको है गाइज। नम्बर 1 ह्यान्डसम गुगलमा सर्च गर्दा हुन्छ।
दाइ जे पायो त्यही नबोल्नुहोस् न यार।
डिग्री पास गरेर पिएचडी गरेर होइन सर, म कति कन्फिडेन्सले बोल्छु।
यसलाई कन्फिडेन्स होइन, दिमाग खुस्किएको भन्छ दाइ।
कि मलाई चाहिँ अर्ध पागल भन्ने क्या त भने?
अर्ध पागल होइन, पुरै पागल हो।
पुरै हो।
Hospital is not the solution bro.
उहाँलाई पनि मेन्टली औषधि खुवाउनै पर्छ।
औषधि हुँदैन, उहाँलाई करेन्ट लाउनै पर्छ। यहाँ हेर्नुहोस् त, जिम गर्नेहरूको बारेमा के भन्दै हुनुहुन्छ।
हट्टाकट्टा म फ्रेस मान्छे चाहिँ लाइक 40देखि 50 मिनटसम्म उनी फिजिकल जिस्ममा सेटिस्फाइड भएर मजाले इन्जोय दिन सक्छ। तर जिम गर्ने साथीहरूले दिन सक्दैन, किनभने उनीहरूको चाहिँ यो पार्ट तल भन्दा माथि ठुलो हुन्छ, केटीहरू पनि आत्तिन्छ कि।
के भने यो मान्छे के बोलिरहेछ भने?
जिम गर्नेको त हुँदैन, किन पावर यो सबै यो
त्यो हातै छैन कि यार यो रेस्लिङ गर्ने।
डम्बेलमा त्यो त्यति इन्ट्रेस्ट लाग्दैन मलाई सेक्सको।
यस्तो बकवास कुरा गर्ने पनि रेस्लर।
रेस्लर त हो होइन, म एउटा एक्टर पनि हो नि त।
WWE गर्छु भने होइन, त्यो
एक्टर चाहिँ हो, तर बकवास एक्टर, बकवास एक्टर।
सुपरस्टार हिरोइनदेखि लिएर गएर नर्मल मोडलहरूसँग काम गरेँ होइन।
सुपरस्टार मोडलहरू भनेको त्यही ऋतु बस्नेत, शर्मिला निकिसाहरू त।
त्यही नै हो। त्यहाँभन्दा मैले अरूसँग उहाँलाई देखेकै छैन। सिरियस कुरो गर्नुपर्दा अनसिरियस टपिक के है, त्यहाँभन्दा उता चाहिँ मैले कसैसँग पनि देखेको छैन।
पहिला चाहिँ म म्युजिक भिडियोमा काम गर्थेँ, अनि मलाई फिल्ममा पनि अफर आएको थियो।
उहाँलाई फिल्ममा लास्टको रोलमा अफर आएको। अनि हजुरलाई एक्टिङ आउँछ त?
क्या एक्टिङ कर रहा है?
वाह।
This is my acting के। भगवती गुरुले फेरि केपी ओलीको एउटा फिल्म बनाउँदै हुन्छ, त्यसको साइड हिरोमा गर्छु होला सायद।
त्यो फिल्म चाहिँ खत्रै बन्छ होला। केपी ओलीसँग जोडी पनि मिल्छ, दुवैजनाले हावादारी कुरा गर्ने।
रिङबाट बाहिर फाल्दैछ, मेरो यहाँ चाहिँ इन्जुरी भएर मैले चाहिँ आर्मी हस्पिटलमा गएर मैले ब्लड मात्रै चेक गरेको 1,03,000 तिरेको छु।
गाइस आज म प्रपरली थाकेको छु है। यो मान्छेको
हावा
म अहिले गुगल सर्च गर्नेछु कति रहेछ ब्लड टेस्ट गरेको।
गफ होइन, भयङ्कर गफ, केपी ओलीको भन्दा पनि बढी गफ।
गफ र हावादारी कुरा गर्नमा त केपी ओलीको पनि बाउ हो उहाँ।
त्यो किने हो इटालियन कम्पनीको, यसको प्राइस चाहिँ मैले त्यो बेला $2500 किनेको थिएँ। सेलिब्रिटी भइसक्यो मान्छेलाई गाह्रो होला भनेर मैले इटाली कम्पनीको राम्रो बक्स दिएको थिएँ, मेकअप बक्स।
इटाली कम्पनीको, इटाली, इटालियन होइन है, इटाली कम्पनीको, इटाली, इटली पनि होइन, इटालियन पनि होइन, इटाली कम्पनी।
खै उहाँलाई सोध्नुपर्छ।
यो इटालियन कम्पनी होला, यो महँगै।
दाइको आँखामा इटाली बाहेक केही नदेखिँदो रहेछ। अनि अर्को कुरो, किनभने इटाली कम्पनी, भगवान के गफ के, कति गफ यार, कति गफ। त्यो खिच्ने मान्छे नि त्यस्तै हो कि, को हो र भने कि को हो, किन यिनीहरूलाई यो उमा मिडियामा छन्, को हो, एक्टर हो कि डान्सर हो कि म्युजिसियनहरू हुन् कि कलाकार, केमा छ यो उपलब्धि, केमा चाहिँ यिनीहरूको के भन्छ अस्तित्व छ भने। ल एउटा हाम्रो के अरे ऊ चाहिँ के भन्छ नाम बिर्सेँ, निकिसा, निकिस भयो नि निकिसा भयो नि जो भयो पनि ऊ चाहिँ ल टिकटकमा अलिकति भनौँ न एउटा छ उसको, जस्तो सुकै जे बनायो भने, तर टिकटकमा चाहिँ पहिलेदेखि नै आबद्ध भएर त्यो टिकटकमा अलिकति भाइरल अनि भ्युजहरू लाइभहरू सबै कुरो छ है। अब उसले कन्टेन्टकै हिसाबले उसले जे पायो त्यो बोलिदिन्छ। ओके, मैले त टिकटकमा पनि उनीहरूलाई केही देखाएको छैन, युट्युबमा पनि देखाएको छैन। के छ यिनीहरूको भित्र अन्डरग्राउन्ड लेभलको काम हो क्या यिनीहरू?
होइन।
हजुर।
जापानबाट ल्याउँदा दुईवटा 15 प्रो म्याक्स, दुईवटा ट्याब, एउटा टिभी, एउटा सिक्री, एउटा औँठी र एउटा बास्केट भनेपछि लगभग 15-18 लाखको ल्यायो।
अनि मसँग यो छ त्यो छ भनेर कति धाक लगाएको यार।
मेरो घरमा 3 आइफोन छ, दुईवटा ट्याब।
मलाई चाहिँ अघि हाँसो लाग्थ्यो अनि मलाई रिस उठ्न थालेको थियो यो गफ सुन्दाखेरि।
आइफोन छ?
अच्छा
आइफोन होइन नि त।
आइफोन के होइन यो, के होइन यो?
यो त रेडमी हो।
रेडमी र आइफोन छुट्याउन नसक्ने यस्ता त छन् हाम्रो सांसदहरू। दाइ देखाइदिनुहोस् त कस्तो हुन्छ आइफोन।
आइफोन फेरि लेटेस्ट 15 प्रो म्याक्स।
यो राम्रो होइन नि टाटो हान्नु, यत्रो 2 लाखको टाटो भनेको छु मैले, यो राम्रो होइन।
त्यही त,
लाखभन्दा तल झर्नु भएको छैन दाइ।
पनि राम्रो होइन।
ए 7,000को अनुहार छ है, साँच्ची, सरी सरी। धन्न उहाँले चाहिँ 1,50,000को अनुहार खाएँ भनेर भन्नुभयो।
लाएर हिँड्नु यो राम्रो होइन क्या। सुनै यो 2-3 लाख रुपियाँ सुनै छ, यो राम्रो होइन कि। 15 क्यारेटको सुन मैले चाहिँ यहाँ किन्दाखेरि लगभग यसको 13-14 लाख पर्छ, तर उहाँहरू चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेर ल्याएको। यसले चाहिँ राङ्गोला बाँधे पनि छिनाउँदैन, यति बलियो छ।
फलामको सिक्री बलियो।
हो, फलामको।
दुईटा गाडी किनेँ होइन, अहिले मैले गाडी सेल गरेँ। दुईवटा गाडीको 40 दुना 80 लाख रुपियाँ, जग्गाको 80 लाख रुपियाँ भनेपछि तपाईँको 1 करोड 60 लाख, अनि घरको लगभग 3 करोड जति कमाएँ।
उहाँको जम्मै उमा हुँदो रहेछ हिसाब किताब चाहिँ, जस्तो केमा के भन्छ त्यो, के भन्छ राउन्ड फिगरमा क्या, जस्तो 12,300, 8,30,000, 10,15,000 यस्तोमा छैन कि उहाँको, ठिकठाक ठिक्क छ राउन्ड फिगर 80 लाख।
सब गर्नुपर्छ।
त्यही त, मसँग यो छ त्यो छ भनेर धेरै घमण्ड नगर्नु।
गर्छ त घमण्ड, अर्काको देशमा गएर अहिले सोरेर 11 वर्ष बाहिर बसेर आएर गरेको छ, गर्छ।
हो, 11 वर्ष विदेशमा टोयलेट सोरेर कमाएको पैसा हो भन्नुहोस् न नि, किन रेस्लिङ खेलेर कमाएको भनेर गफ हान्नुहुन्छ?
रेस्लिङ गेममै मैले 10 वर्षलाई साइन गरिदिएँ भने त लगभग 8 करोड 10 करोडमा साइन गरिदिन्छु नि म, मलाई वाइल्ड पैसा हुन्छ नि बाहिर, के भनेर सर।
कति चाहिन्छ भन न।
मसँग कति पैसा छ खल्तीमा भन् त मलाई।
मसँग त यहाँ पैसै पैसा छ यहाँ।
अब हेर तेरो पैसा कसरी जबरजस्ती लिन्छ तेरो दाइले।
त्यस्तो गर्न मिल्छ?
पैसा दिन्छस् मलाई?
इम्पोसिबल कुरा।
मैले तँलाई पठाएको त्यो 15 लाख क्यास म्याच सिक्ने, तैँले फिर्ता पठाइनस् भने मेरो केटाहरू तँलाई काट्न आउँदैछ।
मसँग
मेरो 30 लाख फिर्ता दिन्छस् कि दिन्नस् म्याच?
दिइहाल्नुहुन्छ नि, काठमाडौँको घर बेचेर भए पनि दिनुहुन्छ।
तेरो घर छ?
काठमाडौँमा 2-3 लाख घर छ मेरो।
मेरो घर कत्रो छ देखाएको छस् रन्डीको छोरा, ठुलो छ म्याच सिक्ने।
त्यसको लागि सम्मान गर्नुपर्छ।
अनि उहाँले फेरि ब्रान्डेड र ओरिजिनल लुगा जुत्ता मात्रै लाउनुहुन्छ।
यति एडिडास ओरिजिनल 2500, यसको 7000, यसको लगभग त्यो 4500, यसको 2500 भनेपछि लगभग मैले अहिले ड्रेसै कति लगाएको छु एडिडासको। जुत्ता त कुरो जुत्ता 25,000, 25,000। चस्मा गर्दाखेरि मैले अहिले लाखको हाराहारीको लगाइरहेको छु।
लाखौँको लुगा लगाउनुहुन्छ।
म आफूलाई यहाँ तपाईँको महिनाको 1.5 लाख खर्च हुन्छ।
महिनामा 1.5 लाख जति खर्च हुन्छ भन्नुहुन्छ। होइन, हजुरको अर्निङ चाहिँ कति हुन्छ?
कतिको समय लाग्छ यो 8-10 लाख कमाउनुको लागि?
त्यहाँ मेरो गेम भयो भने 5 मिनट,
तर गेम हुँदैन।
हुँदैन।
भन्नुहोस् हजुरको आम्दानीको स्रोत के हो?
युट्युबबाटै महिनाको 10 लाख 11 लाख निकाल्थेँ कि।
महिनाको 10 लाख रे युट्युबबाट। हामीले युट्युबबाट 8 वर्ष भइसक्यो, हामीलाई थाहा हुँदैन। गफ त अलि हुने गफ गर्नुपर्छ कि।
गाडी निकाल्दैछु 1 करोडको, त्यो युट्युबबाट हो।
कि इन्टरभ्यू यत्रो पैसा?
3 लाख रुपियाँ चाहिँ महिना कमाउँछ इन्टरभ्यूमा अहिले।
कति?
महिनाको 1 लाख टिकटकमा कमाउने मान्छे म हुँ, बुझ्नुभयो कि नै? कमाउँछु दाइ, मैले झुट बोलेको छैन।
अनि लाखौँ कमाउनुहुन्छ भने किन विदेश जान लागेको त?
विदेश जाने मेरो एउटा सपना छ होइन।
मलेसिया नजा, त्यो काम छैन, मान्छेहरू शरीर बेचिरहेको छन्, त क्यानाडा जा, अस्ट्रेलिया जा भनेको छु तँलाई।
के म सधैँ जान लाग्यो र विदेश?
त्यहाँको मान्छे चोक कोही पनि फर्किँदैन।
अहिलेसम्म गालामा यो खानु भएको छ कि छैन?
अहिलेसम्म खाएको छैन।
भेट्नु होला फेरि यसरी नेपाली दिदीबहिनीहरूको अपमान गर्नुभयो भने।
त्यहाँको मान्छे चोक कोही पनि फर्किँदैन। युके हिँड त, क्यानाडा हिँड, अस्ट्रेलिया हिँड।
इस गएछ अस्ट्रेलिया। पढ भन्ने बेला पढ्थिस् राम्रोसँग।
त्यही त, अस्ट्रेलिया जाँदा त पढाइ हुनु पऱ्यो नि, कसरी जाने?
एक हप्ताभित्रै भिसा झर्छ होला।
दुबई जान लागेको छ मैले त्यहाँ दुबई त्यहाँ झारेझुरे मान्छेहरू गएर हुन्छन्, अब क्यानाडातिर जानु एउटा क्यानाडाको त्यो एउटा खैरेलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिएछ उसले, एक्सेप्ट गर्यो भने उता
चुप लाग्नु त्यति।
हावा कुरा नगर्नुहोस्, भन्नुहोस् हजुरले के काम गरेर पैसा कमाउनुहुन्छ?
मलाई चाहिँ हायर गरेको थिएँ कति केटीहरूले होइन, अहिले पनि गर्छ कस्तो लाउरेको बुढीहरूले। फेरि अब उनीहरूले
तपाईँलाई घरमा सेक्सुअल उसको लागि बोलाउँछ।
भनेपछि तपाईँलाई पैसा दिई बोलाउँछ?
बोलाउँछ।
कस्ता कस्ता मान्छेहरू बोलाउँछ?
कि तपाईँको डक्टर पाइलटहरूले, कि अधवयसी बुढी कन्याहरूले।
त्यसो भए तपाईँको रेट कति त?
Good question. Rate अब कहाँ म केटा मान्छेको रेट हुन्छ र, म त दिने हो भने म 30,000 जति गरेको छु मैले, 25-30 हजार।
वान नाइटको?
वान नाइट हुँदैन, अब क्लबहरूमा गयो भने अब होल नाइट हुँदैन, यस्तो हो कि अब क्लबमा अब
होल नाइट?
चूतिया साला कुछ भी बोलता है मादरचोद, अक्कल नाम की कितने गांडू लोग।
पत्रकार मैले भने होइन, पत्रकार हो कि युट्युब कन्टेन्ट क्रिएटर हो म त चिन्दिनँ है। कन्टेन्ट क्रिएटरै होइन, पत्रकार त होइन। प्रश्नहरू सोधेको भन्नेको कस्ता कस्ता मान्छे भेट भए।
भनेपछि हजुर पैसा लिएर केटीसँग सुत्ने बेस्या पुरुष
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
राष्ट्रको गहना।
भगवान।
अरे बेहोरा हेर्नुहोस् न।
ल
अनि रेस्लर राष्ट्रको गहनाको नाच्ने तरिका यही हो त?
त्यसमा चाहिँ हामीले दाई दिदी भाइको सम्बन्धमा चाहिँ हल्का नाच्यो।
तर दाई दिदी भाइ
गाइस के भन्नुहुन्छ? ल ठिक छ, मेरो रियाक्सन भिडियोमा कमेन्ट नगरे पनि यो मान्छेलाई के भन्नुहुन्छ? मेरो पारो छ कसम खुन उम्लिसकेको छ साँच्ची भन्नुपर्दा। कस्तो पागल, एक नम्बर पागल हो साँच्ची।
त्यसरी नाचिन्छ त सर?
तर किन सिरियस सिस्टर?
होइन, सिस्टर भन्ने सिस्टरको यहाँ तिख्रा छाम्छ त।
छोराले आमाको दुध खान्छ, दुधै खानुहुन्छ, दुध समात्यो भने जेल हाल्ने नि त।
त्यस्तो होइन।
के हो यो नेपाल कानुन?
के हो नेपाल कानुन?
कुल डाउन भएर कुरा गर्नुपर्छ।
ल ल ल
तपाईँ बानी हो यस्तो?
म त कहाँ नआउने अङ्ग पनि हात लान लगाइरहेको, कस्तो बानी खराब।
तपाईँको डिसिप्लिन छैन?
डिसिप्लिन भएर त अनि तपाईँसँग यहाँ आएर बसिरहेको छ, नभए त कता रुमतिर बुकिङ हुन्थ्यो होला।
ट्रेन चाहिँ त्यही छ होइन, म रुम मिलाउँछु भन्ने, तर हामीलाई चाहिँ चाहिँदैन।
टोइलेटमै हुन्छ सब कुराहरू।
केमा?
टोइलेटमै हुन्छ। बहिनी हो मेरो।
के बोले यो मान्छेलाई जति साँच्चै भन्नुपर्दा इफ भगवान् छन् पाप लाग्ने भने यो मान्छेलाई जति पाप कसैलाई पनि लाग्ने स्योर।
म आउँछु मङ्गलबार।
मलाई अब हाँसो लाग्दैन, मलाई रिस उठिसक्यो।
बहिनी नमस्कार।
के गरेर यस्तो यो
सिस्टम हेर्न त।
बहिनी नमस्कार।
बहिनी हो, तिमीलाई मैले बहिनी बनाएको।
बहिनी नमस्कार।
वरिपरि हेरेँ, ऊ सेलिब्रिटी अघि भन्नुभएको थियो नि त, सेलिब्रिटी ठुल्ठुलो सेलिब्रिटीहरूसँग काम गर्छु भन्नुभएको थियो नि, उहाँ सेलिब्रिटीहरू हुन् दुईजना छेउछेउमा बहिनी सेलिब्रिटीहरू, जुन कि टोइलेटमा पनि हुन्छ होइन, जोसँग पनि हुन्छ, त्यो बहिनी सेलिब्रिटीहरू हुन् उनीहरू।
बहिनी नमस्कार।
त्यस्तो होइन, मैले बहिनी बनाएको त्यस्तो फिलिङ हुँदैन मलाई। तर उसलाई कटुमा त सेक्सी देख्ने छ है।
बहिनी बनाएको रे, अनि बहिनीलाई त्यस्तो भन्छ?
मेरो बहिनी कन्या हो।
कन्या हो भनेर कसरी थाहा पाउनु भयो? कि चेक गर्नुभएको थियो?
कतिले भने भ्याए भ्याएको सोच्छ, अहिले पनि त्यो सोध्छ क्या मलाई। चुप गर्दैछु नि।
सिक्दै मा सिक्ने।
त्यही त दाइ, के भनेको दाजु बहिनी हो उहाँहरू।
दाजु बहिनी हो नि त।
दाजु बहिनी यस्तो गर्छन्? दाजु बहिनी हो।
लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई?
लाज छैन र त, जे पाइ त्यही गर्दैछ नि त इन्टरभ्यूमा।
त्यही भने
केटीसँग चाहिँ क्रेजी चाहिँ हुनुहुन्न, यति चाहिँ ढुक्क छ।
खानदानै उस्तै रहेछ अनि कहाँ हुन्छ त अनि।
हो कि नै?
हो। चुप गर्नु त्यसो नभन ल।
जानु अहिले म जानु तपाईँ त।
बानी खराब।
दाइ के हो यसो?
यो कस्तो खालको रन्डीको छोराहरू हो?
ऋतुलाई पाएर नि मैले नि यसो झ्याप्प एकचोटि हान्न पाएँ, मन सन्तोक हुन्छ। माया चुप गर्दा दाइले एकचोटि।
बहिनी भने हे भगवान, म कतिखेर सकेला जस्तो भइसक्यो।
होइन भने मान्छे
तैँले मलाई दाइ सोचा चुप गर्नु।
लाज लाग्दैन मुजी तिमीलाई?
टिका लगाएको बहिनी हो त यार।
कस्तो श्रीमानलाई अलिकति कन्ट्रोल गर्न नसके कि उहाँले।
यस्तै हो, हिरो हिरोइनले पनि त फोटो खिच्छ।
रोनाल्डो र म उयो, रोनाल्डो पनि 5वटा बच्चा छ होइन, अनि लिभिङ टुगेदर। चुप चुप।
क्यामेरा अगाडि यस्तो गर्नेहरू झन् क्यामेरा बन्द भएपछि के गर्छन् होला भन्दैछ।
त्यही भने मैले
एकचोटि गर्यो अथवा काँडाहरू सुतायो।
त्यस्तो ब्याड कमेन्ट
अनि बेहुले त्यस्तो छ त भन्दैन नि त।
घर बसेर यो माकुरी दियो के काम बिहारै होला यिनीहरूले।
माकुरीको त अनि कोसँग जाने त सुत्न अनि त्योसँग नगएर।
फुक्क साला।
मलाई रन्डी भालो यस्तो यस्तो दुनियाँसँग सुत्दै यस्तो गरे।
के छ प्रुफ? सडक छाप साला।
यो सडक छाप कसलाई मलाई भने होइन?
मेरो दिदी बहिनी पनि यस्तो भालो रन्डी भएर हिँड्छ दुनियाँ, यी पनि सडक छाप हो।
रन्डी भालो सडक छाप गरे।
के हो दाइ, टीका लगाएको बहिनीलाई त्यस्तो भन्ने हो?
यसलाई के भन्ने मैले महारानी भन्नु पर्यो, हिमानी शाह भन्नु पर्यो।
होइन, उसले मलाई किन सडक छाप भन्यो भने?
भाइ मलाई त रन्डीको छोरा मुर्दा।
त्यही भएर म तँलाई रन्डीको छोरा पनि भनिदिन्छु रन्डीको छोरा।
बाबु, त्यस्तो भन्नु न तैँले। कोही व्यक्तिले चाहिँ मलाई चाहिँ रन्डीको बान, राडीको छोरा त यस्तो भन्छ भने बोल्नुभन्दा अगाडि विचार गरेर बोल्नु।
ए रन्डीको छोरा
धम्की दिनुभएको दाइलाई?
धम्की झारेको हो यो।
राजा हो म।
यस्ता पागल मान्छे यार।
तँ भएको छस् पागल रन्डीको छोरा।
तर केटा के यो?
लाडो देखाइदिउँ तँलाई मेरो म्याचिङ लाइफमा।
ए तपाईँ केटै हो यार।
के तिम्रो कुरा कुर्ने मलाई ल कुरे देखाउनु ल, कुरे देखाउनु ल। के गर्नुहुन्छ?
सरूलाई चाहिँ कता हुनुहुन्छ सम्झाउनुहोस् न।
तपाईँको मैले एक
मैले एउटा महिलालाई चाहिँ भालु सालु भने
उसले पनि त मलाई फोनमा माছ सिक्ने पनि मुख छाटेको थियो उसले पनि मलाई।
पिट्नु अझै मजाले पिट्नु न, अनि भिडियो भाइरल हुन्छ, भ्युज पनि आउँछ।
नेपाली दर्शक भनेको नि मलाई भेडा होइन।
दर्शकहरू चाहिँ कसैले राम्रो काम गरिलाई उनीहरूले हेर्दै हेर्दैनन्, यस्तै उल्लु उल्लु काम गरे।
त्यो तपाईँ जस्तै।
धन्यवाद यार, धन्यवाद धन्यवाद। योभन्दा जलन मलाई त यति खुन उम्ल्यो भनेपछि अब जलन सरलाई कति भयो होला। उहाँलाई नि कमेडी त पक्कै पनि लागेन होइन। कसम पारो चढिसकेको थियो, हाँसो त छुट्टै हो, पारो चढिरहेको थियो। सुरु सुरुमा त हाँसो लागिरहेको थियो अलिअलि, तर पारो चढिरहेको थियो। के वाहियात छ नि यार। अनि यो कन्टेन्ट क्रिएटरहरू राम्रो कुराहरूलाई रिपोर्ट गर्नु साथै खालि मैले देखा हुन्छ कि कति देखा हुन्छ, कति नै देखा हुन्छ यस्तो।
एउटा खै के एउटा के सम्मेलन भनेर लेखेर अनि तिन चारजना अगाडि राखेर कोही कहाँ बस्या औँला हाले, त्यो कलौटी भयो, अनि अरू अरू को को छन् नि वाहियातहरू। यस्तो त हुन्छ भने के देश अगाडि के हुन्छ देशको गतिलो कोही पनि देखाएको छैन मैले। के भन्नु, thank you so much Jalan sir, यो भिडियो बनाउनु भएकोमा। सो मैले रियाक्सन गर्न पाएँ, कस्तो लाग्यो? सो तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड अहिलेलाई यति नै, फेरि भेटौँ अर्को नयाँ भिडियोसँगै होइन। रमाइलो थियो, त्यतिन्जेलसम्मको लागि चाहिँ बाई।